धमक्क साँझ परे सँगसँगै छुट्टीको दिनमा खाडीमा दारु खानेहरूको सङ्ख्या बढ्दै गएको छ। दारु खानु स्वास्थ्यको लागि त्यति राम्रो त होइन, तैपनि दारु खानेहरूको सङ्ख्या बढिरहेको छ। कोही ग्रुपिङमा होस् त कोही एकान्तमा होस्। मेरो पछाडि यतातिर गाडीहरू देख्दै गर्नुभएको छ, त्यहाँको कुना कुनामा दारु खाने बुथ क्याम्प जस्तै ग्रुप ग्रुपमा छन्। कोही कतै एक्लै पनि देखेँ मैले। अब मान्छेहरूलाई क्यामेरामा ल्याउनु त हुँदैन, कतै नजिकमा पुगेर भिडियो बनाउँदा मेरै आफ्नै चिनजानको मान्छेहरू पनि पर्न सक्छन्, साथीहरू चिनजान भनेर मेरो रिलेटिभ त यहाँ कोही पनि हुनु हुँदैन छेउछाउमा, तैपनि मेरै नजिकको साथीहरू पनि पर्न सक्छन्। सो क्यामेरामा मैले ल्याउन साथीहरूभन्दा पनि बाहिर कसैको पनि प्राइभेसीलाई लिक गर्नु मिल्दैन, त्यो भएर म क्लोजमा पुगेन। पछाडि देख्दै गर्नुभएको गाडीतिर दारु खानेहरू कुना कुना च्याप च्याप चेप चेप। अब हाम्रो देशमा भए त ओपन बाटोतिरै पिँदै गर्न मिल्थ्यो होला, यहाँ चाहिँ त्यो अलि अलाउ छैन। कुना कुनामा केटाहरू हानिरहेको छन्।